यो जो व्यवस्था आयो अहिले त संसदहरूले कानुन बनाउनु पर्ने हो नि त। सांसदको काम भनेको ऐन कानुन नियम बनाउने हो। हामीले एक वर्षमा चाहिँ हजारौँ कानुन बनाएर जनतालाई सेवा दिनुपर्नेमा सत्ताको खेल र रक्षारक्षीमा यो संसद भएको छ। त्यही भएर यो व्यवस्थामा सुधार नगरिकन देश बन्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, संसद सिर्फ कानुन निर्माणका लागि गरौँ। अहिले हेर्नुहोस् त डिजिटल मिडियाको कुरा, अहिले अनलाइन राइडिङको कुरा, जसरी तपाईँको सेयर राइडिङको कुरा, यसको लागि त हामीले कानुन बनाउनु पर्थ्यो नि त। कानुन बनाउँदाखेरि संसद अवरुद्ध छ। अनि सत्तामा जाँदा सबै कुरा ठिक हुने, सत्ता छोडिसकेपछि सब कुरा बेठिक हुने, यो प्रवृत्तिबाट चाहिँ संसद गुज्रेको छ। आज मात्र होइन, यो पटक पटक भएको छ। त्यो जनताको समय बर्बाद भएको छ। त्यो भए हुनाले यो व्यवस्थामा सुधार गर्नुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानै पर्छ। संसदलाई संसदको रूपमा खुला छोड्नै पर्छ। यो व्यवस्थामा यदि गइएन भने भोलि अर्को कुनै मान्छे आए पनि हुने यही हो। त्यो भएको हुनाले अहिले म स्पष्ट भन्छु र छानबिनको विषयपछि त 2064 सालदेखि कृष्णप्रसाद सिटौलालाई पनि छानबिनमा ल्याउनुपर्छ। यसमा कृष्णप्रसाद सिटौला नै उहाँ गृहमन्त्री हुँदाखेरि नै यो भिजिट भिसाको प्रकरण अगाडि बढेको छ। कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका गृहमन्त्रीसम्म छानबिन गर्नुपर्छ, किनभने नेपालीलाई मानव तस्कर गर्न पाइँदैन। हस्, धन्यवाद।
जस्तो मान्यज्यू, तपाईँहरूको पिएसओको विषय के भयो? गृहमन्त्री खोलिसक्नु भएको छ।
अब हाम्रो यस्तो छ, हामीलाई दिनुपर्छ भन्ने छैन, तर विभेद नगरिदिनुहोस्। अब सक्नुहुन्छ भने हाम्रो तलब पनि कटौती गर्नुहोस् र फिर्ता लिनुहोस्, हामीलाई चाहिएन। हस्, धन्यवाद।
माननीय एउटा मेरो तपाईँहरू अहिले हिन्दू राज्य पुनर्स्थापना र राज संस्था पुनर्स्थापनाको लागि आन्दोलनरत हुनुहुन्छ। केही दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राज संस्थाप्रति इङ्गित गर्दै सूर्यवंशी भनेर हिँडिरहेछन् यिनीहरू, खिच्चा खान मिच्चा खानका सन्तानहरू सूर्यवंशी भनेर हिँड्ने भनेर एउटा कमेन्ट गर्नुभएको छ, यसमा के छ?
अब प्रधानमन्त्रीको के छ भने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि हो। प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म अहिले पनि भन्छु, मैले आरोप लगाएको होइन, तर उहाँको मानसिक उपचार चाहिँ गर्नुहोस्। किनभने प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्र निर्मातालाई जे मन लाग्यो त्यही बोल्दै हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहले यो देश बनाइदिएर त उहाँ यो देशको प्रधानमन्त्री हुन पाउनुभयो। देशको राष्ट्र निर्मातामाथि जुन उहाँले औँला ठड्याउनु भएको छ, उहाँ त यो राष्ट्र निर्माताभन्दा पनि ठुलो भन्ठान्नुहुन्छ आफूलाई। त्यो भएको हुनाले कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। प्रधानमन्त्रीज्यूलाई म भन्छु बेलैमा उपचार गराउनुहोस्, यो बिरामीले देश चलाउने होइन। हस्, धन्यवाद।